बाख्रा भ्यायो, म चाहिँ किन भ्याइन? बाउले मार्ने हो त तिमीलाई अनि। Hello everyone, namaste. This is me Sujan and welcome back to my another vlog. So guys, मेरो कपाल चाहिँ ओभर लामो भयो क्या, अनि मलाई ध्यान लाग्न थाल्यो, अनि अब चिलाउन पनि थाल्यो क्या। अब जाडो मौसम लाग्न थाल्यो, अनि चायाहरू पर्छ, यस्तो हान्देर आउनु पऱ्यो नि त साथीहरू, काटिदिनु पऱ्यो भनेर म चाहिँ हिँड्न लागेको काट्नलाई। ल गाइजहरू, म चाहिँ आइसकेँ यहाँ कपाल काट्ने ठाउँमा होइन। अनि पालोमा छु अहिले, पालो कुरेर बसिरहेको छु। अनि सङ्गीतमा बजेको गीतले चाहिँ भाइब्स चाहिँ बबाले दिन्छ क्या, टक्क कपाल काट्दै गीत सुन्ने चाहिँ मजा लाग्छ मलाई चाहिँ। पालो चाहिँ कतिखेर आउने, अझै एकजना हुन्छ, अनि एकजना पछि चाहिँ मेरो पालो आउँदैछ। This is जागिर चोकमा छु म अहिले। ल अलराइट साथीहरू, म चाहिँ बाल हानेर आइसकेको छु। कस्तो छ हौ?
काटिस होला सबै त्यसै छ कपाल जति।
आमाले चाहिँ काटिस होला भन्ने हुन्छ, हाम्रो स्टाइल हो नि। ल आज जसले राम्रो नाच्छ यहाँ म बसेको।
नाच्दिनु अहिले।
अब भाइको नाच हेरेर सबले सब्सक्राइब हान्छ यहाँ। गीत गाउँदा चमेली बाख्रा भ्यायो, म चाहिँ किन भ्याइन? छिटो यता यता आउनु, यता गीत गाइदिन्छु कि म। चमेली बाख्रा भ्यायो, म चाहिँ किन भ्याइन? यहाँ ल ल राजा छिटो।
किनकि मेरो छैन।
के साह्रो हो केटा, तिमीहरूको पालामा त नि म यस्तो नाच्थेँ।
यस्तो यस्तो यस्तो
हरामी हो बेटा।
यहाँ भ्लग गर्दै गर,
के गर्नु?
यहाँ पक्रेर जे जे बोल्न मन लाग्छ त्यही त्यही बोल। क्यामेरा त आफूतिर देखाउने हो नि त।
कहाँ जानु? ओ गाइस, ओ गाइस होइन, यिनीहरू चाहिँ धेरै नाटक गर्छन् कि यिनीहरू चाहिँ।
के धेरै नाटक गर्छ ल ओइ गाई।
भाइहरूले केटी जिस्काउँदैछ यहाँ,
बुझ हो के केटी।
केटी जिस्काउँछ हौ यत्रो यत्रोहरूले यिनीहरूले। ल साथीहरू होइन, अब आमाले घाँस चार भन्नुहुन्छ, म चाहिँ घाँस चार्नु मजाले हो। हामी त फेरि घाँस लिनलाई कहीँ जानु पर्दैन, बारीमै घाँसै घाँस छ। थलामको भर्याङ ट्याक्क लाउने हो, घाँस सार्ने हो। ल साथी हो, फाइनल्ली मैले घाँस झारिसकेँ। अनि तल चाहिँ आमाले बटुल्दै हुनुहुन्छ, अनि म यहाँ माथि छु। अझै हाम्रो घाँस कति छ कति छ यार, तेरिको बाख्रा त हेर्नु पनि त्यसै पालिन्छ कि, छप्प हुन्छ हाम्रो बाख्रा पालेर। यसरी रुख चढ्ने ह्याक्स तपाईँहरूले थाहा पाउनु भएन, टक्क भर्याङ लगाएर भर्याङ चाहिँ उहाँ तल म यहाँ माथि छु। उफ, अनि यहाँ कमिलाले चाहिँ टोकिसक्यो मलाई। ल आजको काम सकियो मेरो, मेरो काम यति सिद्धम। अब म फ्री, जे गर्दा नि भयो, जहाँ जाँदा नि भयो। यतिले यति काटेपछि 2-3 दिन त पुगिहाल्छ नि होइन भाइ? 2-3 दिनको लागि यति सिद्धम साथीहरू। सो फाइनली हामी घाँस लगाउन आउँछौँ। हाम्रो तोरी बारी तोरी नै छैन यार, अस्ति पानी परेर। प्रायः मेरो घरमा बस्दाको रुटिन यही हुन्छ कि मैले तपाईँहरूलाई नदेखाएको मात्रै हो। यो घाँस सार्ने यो गर्ने, अब अहिले लुगा धुन आँटेको रुटिनै हो। घरमा बसेर अरू के काम हुन्छ र तपाईँहरूको भने त्यही त हो नि होइन। घरको काम गर्ने, लुगा धुने, सरसफाइ गर्ने, बढार्ने, सेम मेरो रुटिन पनि त्यही हुन्छ। अनि यस्तो भिडियोहरू किन देखाइरहने भनेर नदेखाएको, तर आज चाहिँ देखाइदिएको तपाईँहरूलाई। म पनि त्यत्तिकै चाहिँ बस्दिनँ कि, घरमा काम गरेरै बस्छु कि साथीहरू। प्रायःले भन्छ ल एक्लो छोरो काम गर्दैन। नो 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 बाबा, आफ्नो घरको काम आफूलाई थाहा हुन्छ नि त, अर्का घरको काम कहाँलाई थाहा हुन्छ त? मेरो घरको काम पल्लो घरकोले आएर गरिदिन्छ, गरिदिँदैन नि। त्यही हो, तपाईँहरूको काम तपाईँहरूको घरले गरिदिन्छ नि, अर्काकोले गरिदिँदैन। सो त्यही हो। अब अहिलेको काम लुगा वास हान्ने, यो आमाको, यो मेरो, दुइटैको लुगा वास हानिदिने हो, सुकाइदिने हो साथीहरू। सो तपाईँहरू भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। मेरो 1K पुग्न लागेको छ, पुर्याउनु पऱ्यो साथीहरू, माया चाहिँ दिनु पऱ्यो, भिडियोलाई फुल हेर्नु पऱ्यो, अनि कस्तो लाग्छ कमेन्ट हान्नु पऱ्यो हो कि। साथ सहयोग सपोर्ट बिना केही हुँदैन, सपोर्ट देखाउनु पऱ्यो कि सपोर्ट साथीहरू। अनि पो भिडियो पोस्ट गर्न मन लाग्छ, आफूले डेली के के गर्छ त्यो देखाउन मन लाग्छ। तपाईँहरू वास्तै गर्नुहुन्न, अनि मलाई चाहिँ कहाँ मन लाग्छ त। ल अब धेरै लेक्चर नदिउँ, काम गरौँ है त। ल अल राइट साथीहरू होइन, लाग्दिनु पऱ्यो अब हाट बजार डुल्नको लागि। त्यहाँको चलपल हेरिदिउँ न त नि अब आज।
हटिया बजारको चलपल हेरिदिनु पऱ्यो गएर। सब काम सकिहाल्यो, अब घुम्ने हो। स्टार्टै हुन मान्दैन त हौ। हाम्रो आमाको गेट फेरि खतरा छ यार। हटिया हटिया बिहिबारे चोट दामी छ। भिडियो हेर्नुभयो टिकटकमा। हटिया हिँडेको म, आमा सुन्तला खाने अरे, अनि सुन्तला लिन हिँडेको। ए, त्यो त सकिगयो नि। अनि 1 किलो त किन्नु भएको थियो। चुरोट राम्रो छ, अहिले बनाएकै छुइनँ। गयो सुन्तला दामी हुन्छ भनेर आएको, आँक भइसक्यो क्या सुन्तला। अँ बनाउँदै आएको हो कि। सुन्तला कहाँ छ यहाँ? बहिनी सुन्तला उहाँ हो। के छ हौ यहाँ आएको सुन्तला किन्न भइरह। सुन्तला कसरी छ हौ किलो हो? लाग्यो ल, प्लास्टिक दिन्न दाइ, झोला दिन्न। सुँग्दा त मिठै छ, अलि ठुलो छैन। ल साथीहरू, म चाहिँ छान्दैछु। अब भित्र चाहिँ कस्तो छ I don't know. आयो मिठै होला यार। दाइ गुलियो त छ नि, स्योर हो। भाइरल भन्नुभएको छ, भिडियोमा आउँछ नि फेरि। अलराइट साथीहरू, सुन्तला चाहिँ मैले खरिद हानिसकेँ। अब हटिया बजार यस्तै हो। हटिया बजारमा चलपल दामी छ हाम्रो। जाने हो? ए उता जाने हो, लागेमा नत्र म घर हिँडेको अनि जाने हो लग्ने भनेर घर हिँडे घर। एक्सपल्स रहेछ त हौ, मलाई फेरि दामी लाग्छ, झोलै बिर्सिरहेको। सो अलराइट साथीहरू, मैले धोएको लुगा त यहाँ सुकिरह। सो म घुम्न निक्लेको, अब घुम्दै घुम्दै जान्छु। बाटोमा झोलै बिर्सिन्छ यार जहिले, सबै हाले त होला नि चार्जर सार्जरहरू। ल म लागेँ, म टक्क लाएर जाने हो। अनि इटरीमा कुशल भाइलाई पनि भेट्छु होला। के भएको हो र बाइक? धेर पड्काएर होला हो, धेर पड्काएर हो, धेर मिस फायर हानेर होला। एकदम ठिक छ। के भएको यो? बाउले मार्ने हो त तिमीलाई अनि थाहा भइसक्यो मलाई, धेर पड्काएर हो क्या, धेर मिस फायर हानेर हो, धेर मिस फायर हानेर हो।
यहाँ आउनु न, यहाँ यस्तो छ पिस्टन गाडी।
सो अलराइट गाइजहरू, भाइको बाइक चाहिँ यस्तो भइरहेछ। सत्तो भ्लगमा हालिदिएको, अघिदेखि रेकर्डै छ त अनि।
पिस्टन
यस्तो हुँदो रहेछ यहाँ त टुइक टुइक घुम्ने।
त्यही लाग्ने हो यो पिस्टन। बाइक त देख्नु नि कस्तो
बिएले बिगारेछ तिमीलाई त अनि, बिएले।
त्यसले
अँ म लाग्छु ल, पर्सि भेटौँ ल है।
ल।
बाइक राम्ररी बनाउनु,
मैले त बनाउँदै होइन यहाँ बनाउँदै।
बनाइदिइहाल्छ नि राम्ररी, बिस्तारै जान्छु।
मेरो काम भनेको हेर्दै बस्ने
यसो गर न, कतिवटा स्कुटर कुद्छ कतिवटा सफारी कुद्छ गन्दै बस न। अब
त्यस्तै यार
भरे म कल गर्छु भाइ कतिवटा स्कुटर कुद्यो भनेर, अनि तिमी भन्नु। अरू त काम के छ त तिम्रो? अनि
काम छ नि
माछा मार्दै गर।
ल सुजन दाई राम्ररी जानु, टेक केयर, फेरि फेरि भेट्दै गर्नु।
ल 1 विक पछि आउँछु म।